नमस्कार, म विशाल अधिकारी। आज म कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 7 मा समावेश गरिएको गुरुप्रसाद मैनालीद्वारा आदर्शोन्मुख यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीद्वारा रचना गरिएको एक निकै नै उत्कृष्ट, लोकप्रिय, सन्देशमूलक एवं सामाजिक कथा प्रत्यागमनको बारेमा चर्चा, परिचर्चा, व्याख्या विश्लेषण गर्न गइरहेको छु। प्रत्यागमन कथा सर्वप्रथम त आदर्शोन्मुख यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीद्वारा रचना गरिएको एक उत्कृष्ट एवं सामाजिक कथा हो। यस कथाले हामी सबैलाई हामीले हाम्रो आर्थिक स्तर, हाम्रो आर्थिक हैसियत मिल्नेसँग मात्र वैवाहिक सम्बन्ध गाँस्नुपर्छ, कसैको पनि लहलहीमा लाग्नु हुँदैन। कागले कहाँ लग्यो भन्दैमा कागको पछाडि भाग्ने जस्तो मूर्ख्याइपूर्ण काम हामीले गर्नु हुँदैन। र यसका साथसाथै आमा बुबाले आफ्ना छोराछोरीलाई राम्रो शिक्षाको साथसाथै राम्रो संस्कार पनि दिनुपर्छ। शिक्षा र संस्कार मिले मात्र एउटा मानिस पूर्ण रूपमा मानिस बन्न सक्छ, एउटा मानिस पूर्ण रूपमा आफ्नो समाजमा व्यवस्थित हुन सक्छ। यस कथामा, प्रत्यागमन कथामा प्रमुख गरी रामु, शोभा, निर्मल, हरि, वसुधा, बुहारी, उन्मत्तराज पण्डित, नौली महिला, दिनेश, कमल, बार्नी, ल्याउने मानिस आदि जस्ता पात्रहरू देखिएका छन्। र तीमध्ये प्रमुख गरी रामु, शोभा, निर्मल, हरि र वसुधालाई यस कथामा देखाइएको छ। यसका साथसाथै बुहारीलाई पनि यस कथामा प्रमुख पात्रका रूपमा देखाइएको छ। यस कथामा रामु जो मातृपितृहीन हुन्छन्, जसले आमा बुबाको माया पाएका हुँदैनन्, त्यस्ता रामु, त्यस्ता सौतेनी देवरलाई, सौतेनी भाइलाई पनि शोभा जो रामुकी भाउजू हुन्छन्, सौतेनी भाउजू, र निर्मल जो रामुका सौतेनी दाई हुन्छन्, हो उनीहरूले रामुलाई निकै नै माया, हेरचाह, स्याहार सुसार गरेर हुर्काउँछन्, बढाउँछन्। शोभा र रामुको बिचमा साक्खै आमा र छोराको जस्तो माया हुन्छ, आमा र छोराको जस्तो व्यवहार हुन्छ। र यसका साथसाथै निर्मल र रामुका बिचमा पनि निकै नै गहिरो सम्बन्ध रहेको हुन्छ। बुबा र छोराको जस्तो सम्बन्ध रामु र निर्मलका बिचमा रहेको हुन्छ। र रामु, शोभा र निर्मलको त्यो सम्बन्ध देखेर, त्यो प्रगाढ सम्बन्ध, त्यो गहिरो सम्बन्ध देखेर समाजका मानिसहरूले, जुन समाजमा बस्ने मानिसहरूले पनि रामु, शोभा र निर्मलको बारेमा निकै नै तारिफ गर्छन्। शोभा र निर्मलको बारेमा निकै नै चर्चा गर्छन्, परिचर्चा हुन्छ समाजमा पनि। र मातृपितृहीन रामुलाई उनका सौतेनी दाजु र सौतेनी भाउजू शोभा र निर्मलले जसरी तसरी भए पनि एमएससीसम्म पढाउँछन् र रामु एमएससीको परीक्षामा प्रथम भएर उत्तीर्ण हुन्छन्। र त्यसपछि रामु उत्तीर्ण भइसकेपछि रामुको विवाह चाहिँ उन्मत्त राज पण्डित, जो एक निकै नै धनी, एक निकै नै जग्गा धनी सम्पन्न भएका जुन उन्मत्त राज पण्डित भन्ने एउटा मानिसको छोरीसँग हुन्छ। र एउटा दरिद्र मानिसले, एउटा दरिद्र रामुले त्यति धनी धनाढ्य उन्मत्त राज पण्डितकी छोरीसँग विवाह गर्दा त्यहाँ चाहिँ कथाले नयाँ मोड ल्याउँछ। जब रामुको विवाह उन्मत्त राज पण्डितकी छोरीसँग हुन्छ, धनाढ्य उन्मत्त राज पण्डितकी छोरीसँग हुन्छ, तब कथाले एउटा नयाँ मोड लिएको देखिन्छ। र उन्मत्त राज पण्डितकी छोरीसँग रामुको धुमधामले विवाह गरिदिन्छ निर्मल र शोभाले। ऋण धन गरेर भए पनि निकै नै ठुलो भव्य विवाह गरिदिन्छन्। र विवाहको केही समयपछि रामुले त्रिचन्द्र कलेजमा प्रोफेसरको एउटा जागिर पनि पाउँछन्। र रामु सानो भएको बेला उनका दाजु निर्मलले जुन 60 रुपियाँ कमाउँथे, मासिक जुन आम्दानी 60 रुपियाँ हुन्थ्यो, अब त्यो आम्दानी रामुले प्रोफेसर भइसकेपछि, रामुले जागिर खाइसकेपछि 560मा रूपान्तरण हुन्छ। 560 अब मासिक रामुले जागिर खाइसकेपछि मासिक 560 रुपियाँ घरमा भित्रिन थाल्छ। र रामुले त्यस आफूले कमाएको 500 रुपियाँ लिएर आफ्नी आमा सरह भाउजूलाई गएर उनको हातमा थमाइदिन्छन्। र पहिलोपल्ट उनकी भाउजूले शोभाले त्यो रुपियाँ पाउँदा रामुले उनलाई थन्काउन दिँदा शोभाले दुई थोपा आँसु आफ्नो आँखाबाट टप्प खसाल्छिन्। र उन्मत्तराज पण्डितकी छोरी वा रामुकी श्रीमती जबसम्म आफ्नो माइतमा बस्छिन् तबसम्म त घरमा खासै झैझगडा कलह भएको देखिँदैन। तर जब उन्मत्तराज पण्डितकी छोरी या रामुकी पत्नी जब उनको घरमा, जब दरिद्र रामुको घरमा बस्न आउँछिन् तब चाहिँ घरमा निकै नै झैझगडा मचिन्छ। केही समयसम्म मचिँदैन, त्यसपछि त्यसको केही समयपछि चाहिँ झैझगडा कलह मचिन थाल्छ।
उन्मत्तराज पण्डितकी छोरी बुहारी भएर त्यस घरमा आइसकेपछि, त्यस घरमा बस्नका लागि दरिद्र रामुको घरमा बस्न आइसकेपछि चाहिँ ती रामुकी पत्नीले मेरो माइतमा यस्तो, मेरो माइतमा उस्तो थियो, यहाँ केही पनि छैन भनेर सुनाउन थाल्छिन्। र यही सुनाउँदा सुनाउँदै यही उनले आफ्नो लोग्नेलाई विभिन्न कुराहरू पनि लगाउँछिन्। माता समान भाउजू र पिता समान दाजुको उनले नराम्रो कुराहरू गर्छिन्, रामुसँग उनले नराम्रो कुराहरू गर्छिन्, नभएको नभएको कुराहरू गरेर रामुलाई रिस उठाउने अथवा उनीहरूलाई शोभा र निर्मलको जस्तो जुन प्रगाढ सम्बन्ध थियो, शोभा निर्मल र रामुको जुन प्रगाढ सम्बन्ध थियो, जुन गहिरो सम्बन्ध थियो, त्यो सम्बन्धमा बाधा पुर्याउने काम चाहिँ उन्मत्तराज पण्डितकी छोरीले गर्छिन् जब उनी बुहारी भएर त्यस घरमा आउँछिन्। र शोभा र उन्मत्तराज पण्डितकी छोरी वा रामुकी पत्नीले जब विभिन्न गुनासाहरू आफ्ना पतिसँग गर्छिन् तब चाहिँ रामुले आफ्ना दाजु भाउजूसँग, आफ्ना माता पिता समान दाजु भाउजूसँग छुट्टिएर बेग्लै ठाउँमा गएर बस्ने निर्णय गर्छन्। र त्यसपछि एक दिन चाहिँ एउटा लरी उनीहरूको घरमा आउँछ, निर्मलको घरमा आउँछ र उनीहरूले आफ्नो सबै सामानहरू त्यस लरीमा हालेर आफ्नो रामु चाहिँ आफ्नो ससुराबाको युद्ध सडकको छेउमा भएको घरमा गएर बस्छन्। र त्यसको केही समयपछि, त्यसको केही वर्षपछि, त्यसको केही समयपछि रामुको छोरो पनि जन्मिन्छ जसको नाम चाहिँ दिनेश हुन्छ। र रामुको छोरो जन्मिसकेपछि चाहिँ रामु एक दिन, केही वर्षपछिको कुरा, रामु एक दिन चाहिँ बिरामी हुन्छन् र त्यसपछि एक नौली महिला शोभा र निर्मलका घरमा जान्छन्। त्यो बेला शोभा र निर्मलको घर निकै नै घरको अवस्था निकै नै नराम्रो हुन्छ र नौली महिलाले सबै कुरा सुनाउँछिन्, शोभालाई सबै कुरा भन्छन्। त्यसपछि शोभा पनि निकै आत्तिन्छन् र रामुको अवस्था हेर्न जान्छन्। र त्यसपछि शोभा त्यहाँ पुग्ने बेला रामुको अवस्था कति पनि ठिक हुँदैन, सबै अस्तव्यस्त हुन्छ, फोहोर मैला झाडु पोछा गरिएको हुँदैन, फोहोर मैलाले कोठा भरिएको हुन्छ र रामुको छोरो दिनेश पनि रोइरहेको हुन्छ, त्यसले पनि राम्रोसँग स्याहार सुसार पाएको हुँदैन। र रामुको त्यस्तो अवस्था देख्दा शोभा पनि निकै भक्कानिन्छन्, उनको पनि आँसु आउँछ। र त्यसपछि शोभाले रामुलाई पहिला जसरी माया स्नेह हेरचाह गर्थिन् त्यसरी नै बालपनमा गरेको जस्तै गरेर हेरचाह हेरविचार स्याहार सुसार गर्न थाल्छिन्। र त्यसको केही समयपछि रामु फेरि ठिक हुन्छन्, आफू जस्तो थिए पहिला हो त्यस्तै अवस्थामा पुनः फर्किन्छन्। र त्यसपछि रामुले एक दिन एउटा फेरि एउटा गाडीलाई, एउटा सवारीलाई आफ्नो घरमा बोलाउँछन्। र त्यसपछि रामुले शोभालाई छोरो दिनेशलाई थमाउन भनेर छोरो दिनेशलाई शोभाको हातमा पकडाइदिएर उनले शोभालाई फेरि घर फर्किन आग्रह गर्छन्। र शोभाले रामुलाई एउटा प्रश्न गर्छिन्, अब हामी घर जान लाग्यौँ भनेर, घर आउन लाग्यौँ भनेर हजुरको दाजुलाई नभनिकन जाने त भनेर शोभाले प्रश्न गर्छिन्। र रामुले भन्छन्, मैले दाजुलाई नसोधिकन आएको हुँ, मेरो मती बिग्रेर भ्रष्ट भएर आएको हुँ, त्यसैले म मेरा हरि र वसुधालाई भेट्न जान्छु, म हजुरहरू बस्ने हजुरकै हाम्रै जुन पुरानो घर थियो हो त्यही फर्किन्छु भनेर शोभा र रामु आफ्नै पुरानो घरमा फर्किन्छन्। र रामु आफ्नो पुरानो घरमा फर्किने बेला त्यो घरको अवस्था निकै नै दयनीय हुन्छ, निकै नै खराब हुन्छ। त्यहाँ एउटा टुकीमा धमिलो बत्ती बलिरहेको देख्दा रामु पनि निकै दुखी हुन्छन्। उनले आफूले गर्दा नै यो सबै भएको हो भनेर आफूमाथि, आफ्नो पौरखमाथि नै उनले दोष लगाउँछन्। र यतिकैमा यो कथा समाप्त हुन्छ। र यस कथाको प्रमुख सन्देश चाहिँ हामीले र यस कथाको प्रमुख सन्देश चाहिँ हामीले छोराछोरीलाई राम्रो शिक्षा दीक्षाका साथसाथै संस्कार पनि दिनुपर्छ। जसरी शिक्षा दीक्षा पाएकी तर संस्कार नपाएकी उन्मत्तराज पण्डितकी छोरीले रामु, शोभा र निर्मलको बिचको जो प्रगाढ सम्बन्ध, रामु, शोभा, निर्मल, हरि र वसुधाको बिचको प्रगाढ सम्बन्धमा बाधा उत्पन्न गरिन् हो, त्यसरी नै यदि हामीले छोराछोरीलाई संस्कार दिएनौँ, शिक्षा मात्र दियौँ भने त्यस्तै हुन सक्छ भनेर यस कथाले भन्न खोजेको छ। र यति भन्दै यसै गरी आर्थिक हैसियत नमिल्नेसँग वैवाहिक सम्बन्ध गाँस्दा पनि त्यो सम्बन्ध कुनै पनि हालतमा स्थापित हुन सक्दैन, त्यो घरमा चाहिँ कलह झैझगडा मचिन्छ। त्यसैले हामीले आर्थिक हैसियत मिल्ने, आर्थिक स्तर मिल्नेहरूसँग मात्र वैवाहिक सम्बन्ध गाँस्नुपर्छ र छोराछोरीलाई राम्रो संस्कार शिक्षा दिनुपर्छ र कसैको लहलहीमा लाग्नु हुँदैन भन्ने शिक्षा आदर्शोन्मुख यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीद्वारा रचना गरिएको कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 7 मा समावेश गरिएको प्रत्यागमन कथाद्वारा यस सन्देश दिन खोजिएको छ सबै पाठकहरूलाई। यति भन्दै म आफ्ना म आफ्नो विश्लेषण, म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।